बालेनले पठाए जाँचबुझ आयोगमा लिखित जवाफ। वीरगञ्ज महानगरपालिकामा पुनः बढाइयो कर्फ्यू। 10 विषयमा छलफल गर्न बस्दैछ रास्वपा सचिवालय बैठक। झापामा हात्ती मृत फेला। राजनीतिबाट पुनः चलचित्रमा फर्किन् कंगना। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जाँचबुझ आयोगमा लिखित जवाफ पठाएका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनबारे बुझ्नका लागि आयोगले मेयर शाहलाई लिखित पत्र पठाएको थियो। उक्त पत्रको जवाफ शाहले पठाएको आयोगका प्रवक्ता विज्ञान राज शर्माले बताए। उहाँले पठाउनु भएको लिखित जवाफ आयोगमा प्राप्त भएको छ। प्रवक्ता शर्माले भने, आयोगले बयान लगायतका काम सकेर अब प्रतिवेदन लेखनको काम अघि बढाएको छ। आयोगले गत साता गृहमन्त्री रमेश लेखकको लिखित वक्तव्य र बयान लिएको थियो। आयोगले यसअघि नै जेनजी आन्दोलनसँग सम्बन्धित विवरण र अरू तथ्यहरू सङ्कलन गरेको थियो। वीरगञ्ज महानगरपालिकाका संवेदनशील क्षेत्रहरूमा लागू कर्फ्यू आदेश पुनः थप गरिएको छ। जिल्ला प्रशासन कार्यालय पर्साले शान्ति सुरक्षा व्यवस्था अझै सामान्य हुन नसकेको भन्दै कर्फ्यू अवधि बढाएको छ। मंगलबार दिउँसो एक सूचना जारी गर्दै प्रशासनले आज बेलुका 6 बजेसम्म कर्फ्यू रहने जानकारी गराएको छ। आज दिउँसो 1 बजेसम्मका लागि लागू गरिएको कर्फ्यू अवधि बेलुका 6 बजेसम्म निरन्तरता दिएको सिडिओ भोला दाहालले बताए। प्रशासनका अनुसार सम्भावित अवाञ्छित गतिविधि रोक्न र सार्वजनिक सुरक्षालाई सुनिश्चित गर्न कर्फ्यू अवधि थपिएको हो। यसअघि सोमबार साँझ वीरगञ्ज महानगर क्षेत्रमा मंगलबार बिहान 8 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरिएको थियो। कर्फ्यू अवधिभर तोकिएका क्षेत्रभित्र आवाजावत, भेला, जुलुस, प्रदर्शन, सभा, बैठक लगायत कुनै पनि किसिमका गतिविधि पूर्ण रूपमा निषेध गरिएको छ। अत्यावश्यक सेवा बाहेक सर्वसाधारणलाई घर बाहिर ननिस्कन जिल्ला प्रशासनले आग्रह गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सचिवालय बैठक मंगलबार बस्दैछ। आज दिउँसो 2 बजे बस्ने बैठकमा 10वटा कार्यसूची तय गरिएको छ। आजको बैठकमा छलफलको लागि प्रत्यक्षतर्फको उम्मेदवारी दिने अन्तिम दिन तय गरिने प्रवक्ता मनिष झाले बताए। राष्ट्रपाले प्रत्यक्षतर्फ उम्मेद्वारका लागि आकांक्षीहरूको नाम मागेको छ। त्यसैका लागि आवेदन दिने सीमा तोक्न लागेको हो। यस्तै उम्मेद्वार सिफारिस उपसमिति र पार्टी समायोजन उपसमिति विस्तार गर्ने कार्यसूची रहेको प्रवक्ता झाले बताए। उम्मेद्वार सिफारिस उपसमिति संयोजक डाक्टर स्वर्णिम वाग्ले छन्। पार्टी समायोजन उपसमिति संयोजक महामन्त्री कविन्द्र बुर्लाकोटी छन्। आजको बैठकले केन्द्रीय समिति विस्तार गर्ने कार्यसूची तय गरेको छ। आइतबार बसेको केन्द्रीय समिति बैठकले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको समूहबाट आएका 26 जना मनोनित गरेको थियो। त्यस्तै विवेकशील साझा पार्टीबाट आएका 7 जनालाई पनि केन्द्रीय समितिमा मनोनित गरेको थियो। यसका अतिरिक्त आजको बैठकमा निर्वाचन परिचालन समिति गठन गर्ने, समानुपातिक उम्मेद्वारको परिचालन कार्यविधि बनाउनु पर्ने बारे निर्णय हुनेछ। यस्तै निर्वाचन स्रोत व्यवस्थापन कार्यविधि, प्रदेश स्तरीय बृहत पार्टी प्रवेश कार्यक्रम, जिल्ला स्तरीय पार्टी प्रवेश कार्यक्रम, स्थानीय तह उम्मेद्वार क्लब गठन गर्ने बारे पनि छलफल हुने प्रवक्ता झाले बताए। झापाको बुद्ध शान्ति गाउँपालिका 3 डाँडा गाउँ स्थित लालबहादुर रसाइलीको खेतमा एक जंगली भाले हात्ती मृत अवस्थामा फेला परेको छ। हात्ती के कारणले मरेको हो भन्ने विषयमा हालसम्म खुल्न आएको छैन। घटनाको जानकारी प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय बुधबारे झापाबाट प्रहरी सहायक निरीक्षक गेहनाथ तिमल सिन्हाको कमानमा खटिएको प्रहरी टोली घटनास्थलमा पुगेर क्षेत्र सुरक्षित गरेको छ। घटनाबारे डिभिजन वन कार्यालय भद्रपुर झापालाई घटनाबारे जानकारी गराइसकेको प्रहरीले जानकारी गराएको छ। वन कार्यालयको टोली घटनास्थलमा पुगेर मुचुल्का तयारी तथा थप अनुसन्धान कार्य अघि बढाउने तयारी भइरहेको बताइएको छ।
हात्तीको मृत्युको वास्तविक कारण पोस्टमार्टम तथा वन कार्यालयको अनुसन्धानपछि मात्र खुल्ने जनाएको छ। करेन्ट लागेर हात्ती मरेको हुन सक्ने प्रारम्भिक अनुमान प्रहरीको छ। बलिउड अभिनेत्री कंगना रनावत चलचित्र क्षेत्रमा फर्केकी छन्। भारतको लोकसभा चुनावमा विजयी भएपछि उनी चलचित्रबाट टाढा रहने अनुमान गरिएको थियो, तर उनी एक वर्षपछि सुटिङ स्थलमा देखिएकी छन्। निर्वाचनमा विजयी भएपछि चलचित्र नफर्कने घोषणा गरेकी कंगनाले आफ्नो बाचा तोड्दै चलचित्रमा फर्कने घोषणा गरेकी थिइन्। सोमबार उनले आगामी चलचित्र भारत भाग्य विधाताको छायाङ्कन सुरु गरेकी छन्। अभिनेत्रीले छायाङ्कन क्षेत्रबाटै एक भिडियो सार्वजनिक गरी लेखेकी छन्, मणिकर्णिका फिल्म्सको सेटमा आएर राम्रो लागिरहेको छ। उक्त चलचित्रको घोषणा 2024 मै भएको थियो। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।